हेलो साथीहरू, नमस्कार। म कलम कार्की, हजुरहरू हेर्दै हुनुहुन्छ अल इन वान वर्ल्ड। साथीहरू, लोकसेवा आयोगले लिने सङ्गठित संस्थाहरूको चाहिँ वार्षिक परीक्षा चाहिँ प्रथम पर्दाको पुर्वयोग्यता परीक्षा चाहिँ साथीहरू एउटा नै बनाउने र एकचोटि चाहिँ परीक्षा लिने र एकचोटि परीक्षा लिइसकेपछि सम्पूर्ण सङ्गठित संस्थाहरूको चाहिँ एकचोटि परीक्षा लिने, एकचोटि परीक्षा लिइसकेपछि त्यसैको चाहिँ आधारमा पुर्वयोग्यताको परीक्षाको चाहिँ प्रमाणपत्र दिने र सो परीक्षा सो प्रमाणपत्र भएको व्यक्तिले वर्षभरि खुल्ने चाहिँ जुनसुकै सङ्गठित संस्था, एक आर्थिक वर्षभरि खुल्ने जुनसुकै सङ्गठित संस्थाको पनि परीक्षा चाहिँ एउटै हुनेछ, परीक्षा एउटै हुनेछ। यहाँ साथीहरू चाहिँ लोकसेवा आयोगले प्रकाशित गरेको सूचना 3 महिना 20 गते प्रकाशित गरेको सूचनामा के भनेको छ भने सङ्गठित संस्थाहरूले एकीकृत रूपमा एकीकृत पुर्वयोग्यता परीक्षा सञ्चालन हुने सम्बन्धी सूचना भनेको छ। लोकसेवा आयोगबाट सञ्चालन हुने सङ्गठित संस्थाहरूले लिखित परीक्षालाई अझै बढी प्रभावकारी बनाउने क्रममा आयोगले लोकसेवा आयोगको नियमावली 2079को नियम 32 क को उपनियम 1 मा भएको व्यवस्था बमोजिम आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन गर्ने सङ्गठित संस्थाको अप्राविक तर्फको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरहको पदमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाका लागि अब 2082-83 देखि लागू हुने गरी एकीकृत पुर्वयोग्यता परीक्षा सञ्चालन गर्ने गरी आयोगबाट मिति 2082 3 महिना 19 गते निर्णय भएको छ। लोकसेवा आयोगको नियमावली 2079को संशोधन सहितको नियम 23 को क को उपनियम 4 मा विभिन्न सङ्गठित संस्थामा एकै तह वा श्रेणीका लागि फरक फरक सेवा समूह, उपसमूह, शैक्षिक योग्यता, अनुभव, सिप तथा पदनाम तोकिएको भए तापनि यस नियम बमोजिम लिइने पुर्वयोग्यता परीक्षाका लागि सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरहको पदको लागि एसई वा सोसरहको शैक्षिक योग्यतालाई न्यूनतम शैक्षिक योग्यता मानिने प्रावधान समेत उल्लेख छ। सोही नियमावलीको नियम 23 को क को उपनियम 2 मा पुर्वयोग्यता परीक्षाका लागि आवश्यक पाठ्यक्रम आयोगले स्वीकृति गरी सार्वजनिक गर्नुपर्नेछ भन्ने प्रावधान बमोजिम सबै सङ्गठित संस्थाको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाका लागि पुर्वयोग्यता परीक्षाको पाठ्यक्रम आयोगबाट मिति 2082 2 महिना 27 गते नै साथीहरू आयोगबाट चाहिँ पाठ्यक्रम स्वीकृत भइ आएको थियो। साथीहरू, पाठ्यक्रम निर्माण भइ आएको थियो। सो पाठ्यक्रम www.psc.www.psc.gov.np मार्फत सार्वजनिक समेत भइसकेको छ। एकीकृत पुर्वयोग्यता परीक्षा सम्बन्धी सूचना, विज्ञापन प्रकाशन, दरखास्त व्यवस्थापन, परीक्षा सञ्चालन तथा व्यवस्थापन लगायतका कार्य आगामी आर्थिक वर्षदेखि आयोगको पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका बमोजिम आयोगबाटै सञ्चालन हुने र आयोगबाट लिएको पुर्वयोग्यता परीक्षा सफल भई सोही नियमको उपनियम 8 बमोजिम प्रमाणपत्र प्राप्त गरेको उम्मेद्वारले मात्र सोही नियमको उपनियम 9 बमोजिम प्रमाणपत्र जारी गरेको मितिले एक वर्षभित्र सम्बन्धित सङ्गठित संस्थाबाट प्रकाशित हुने पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धी सेवा समूह, उपसमूह, पद, श्रेणी वा तहमा दरखास्त पेश गर्नका लागि सम्भाव्य उम्मेद्वार हुन सक्ने बेहोरा समेत सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध छ, सूचना प्रकाशन गरिएको छ भनेको छ। साथीहरू, अब यो के छ भन्दाखेरि सङ्गठित संस्था चाहिँ एक वर्षभित्र चाहिँ आयोगले चाहिँ वार्षिक कार्यतालिका सार्वजनिक गर्नेछ चाहिँ यो आर्थिक वर्षको लागि र आर्थिक वर्ष 2081 82-83 का लागि वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेपछि सो वार्षिक कार्यतालिकामा कहिले सञ्चालन गर्ने त पुर्वयोग्यताको परीक्षा भनेर सम्पूर्ण सङ्गठित संस्थाका विभिन्न जस्तै सहायक स्तर चौथो तहको चाहिँ पाठ्यक्रम त यहाँ हालि नै सकेको छ र सहायक स्तर चौथो तहको लागि चाहिँ सम्पूर्ण जुनसुकै संस्थानमा दिए पनि एउटै एकैचोटि चाहिँ परीक्षा उत्तीर्ण गरिसकेपछिमा पुर्वयोग्यताको परीक्षा एकचोटि उत्तीर्ण गरिसकेपछि त्यसपछि दोस्रोचोटि साथीहरू एक वर्षसम्मका लागि जुनसुकै ठाउँ खुले पनि दिन पाइयो। सेकेन्ड थर्ड पेपरको तयारी राम्रोसँग गरेर चाहिँ सेकेन्ड थर्ड पेपर मात्रै पढ्नु पर्यो, सेकेन्ड भएकोमा सेकेन्ड मात्रै पढ्नु पर्यो, थर्ड भएकोमा थर्ड मात्रै पढ्नु पर्यो। र फर्स्ट पेपर भने फर्स्टचोटि पहिलोपटक चाहिँ पास भइसकेपछि पुर्वयोग्यता पास भइसकेपछि त्यसमा चाहिँ आवश्यक नपर्ने भयो। साथीहरू, आजको लागि यति नै जानकारी। साथीहरू, यसको सिलेबस सम्बन्धीमा जानकारी भोलि लिएर आउनेछु। साथीहरू, अल इन वान वर्ल्ड हेर्दै रहनु होला।